स्वरूप हुने गर्दछ। नेपालको इतिहास पनि अहिले एउटा नयाँ चरणमा प्रवेश गरेको छ। हाम्रो एउटा पुस्ताले नेपालको भौगोलिक एकीकरण गर्यो, अर्को पुस्ताले लोकतान्त्रिकरणको प्रक्रिया मूलतः पुरा गर्यो र अब हामी नेपाललाई समृद्धिकरण हुँदै एउटा समुन्नत समाजवादको दिशामा लैजाने चरणमा छौँ। त्यति बेला अब हामीलाई यो देशका सम्पूर्ण अग्रगामी प्रगतिशील शक्तिहरू, कम्युनिस्टहरू, वामपन्थीहरू, देशभक्तहरू एक ठाउँमा उभिएर यो देशको राष्ट्रिय एकता मजबुत पार्ने, हिमाल पहाड तराई मधेसका विभिन्न जाति जनजाति समुदायको बीचमा एउटा इन्द्रधनुषी बलियो राष्ट्रिय एकता कायम गर्ने र देशलाई केही दशकभित्र विकास र समृद्धिको एउटा उचाइमा पुर्याउने त्यो आज हामीलाई आवश्यकता छ। त्यसको निम्ति सुशासन र सदाचार, हाम्रो देशको भौगोलिक विशेषतालाई मध्यनजर गर्दै देशको स्वाधीनता र सार्वभौमसत्ताको रक्षा र स्पष्ट आजको 21औं शताब्दीको आवश्यकता अनुसार एउटा नयाँ विकसित विचारको निर्माण गर्दै देशलाई समुन्नत समाजवादको दिशामा लैजाने त्यो आज हामीलाई आवश्यकता छ। त्यसैको निम्ति नेपालका सम्पूर्ण कम्युनिस्ट, वामपन्थी प्रगतिशील शक्तिहरूको एकता आज नेपाली जनताले चाहेका छन् र आगामी मङ्सिरमा हुन गइरहेको जुन एउटा प्रदेश सभा र प्रदेश सभाको निर्वाचन छ, त्यो मार्फत देशका सम्पूर्ण वामपन्थी प्रगतिशील शक्तिहरू एकताबद्ध बनुन्। यो देशमा बनेको नयाँ संविधानको रक्षा गर्दै यसमा समयानुकूल आवश्यक परिमार्जन गर्दै यो निर्वाचनमा स्पष्ट बहुमत मात्र होइन, दुई तिहाई बहुमत ल्याएर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली कायम गर्दै राष्ट्रिय राजनीतिक स्थिरता र देशलाई समृद्धिको नयाँ युगमा पदार्पण गराउने अपेक्षा नेपाली जनताले गरेका छन्। हो, यही आवश्यकता पूर्ति गर्न आज नेपालका प्रमुख दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल हामी एक भएर अगाडि बढ्ने जुन परिकल्पना गरेका छौँ, यो एउटा ऐतिहासिक परिघटना बनेको छ र यसले आगामी दिनमा केही महिनाभित्र देशमा बृहत राजनीतिक ध्रुवीकरण गरेर देशलाई नयाँ युगमा प्रवेश गराउनेछ। त्यसैले यो ऐतिहासिक अवसरमा म सम्पूर्ण हामी डेमोक्रेटिक पार्टीका साथीहरू र सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्दै यो एकीकरणको जुन प्रक्रिया आजबाट सुरु भएको छ, यसलाई पूर्णतामा पुर्याउन बाँकी रहेका अन्य पार्टी समूह र व्यक्तित्वहरूलाई पनि म हार्दिक आग्रह गर्दै तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद र बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।